नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। उहाँ नेपाली काङ्ग्रेसका नेता तथा सभासद हुनुहुन्छ। उहाँसँग आज म पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रम, मूलत मधेसको मुद्दालाई केन्द्रमा राखेर केही जातीय प्रदेश चाहने पक्षहरू समेत मिल्दाखेरि यसरी हेर्दा संविधान सहजै जारी हुन्छ भन्नेमा कतिपयले विश्वास गर्न सकिरहेका छैनन्। फलत यदि नेकपा एमाले नेकपा माओवादीको दृष्टिकोण अनुसार यदि चल्ने हो भने आगामी धेरै टाढा गयो भने साउन 15 सम्ममा संविधान जारी हुन्छ र एक दुई दिनभित्रमै सामान्य संविधानको पहिलो मस्यौदा जारी हुन सक्ने अवस्था छ। तर नेपाली काङ्ग्रेस के गर्छ र मधेस केन्द्रित दलहरूको भूमिका कस्तो रहन्छ? नेपाली काङ्ग्रेसलाई कता कता आशंकाको दायरामा राखेर नेकपा माओवादी र नेकपा एमाले हेरेको त्यस्तो देखिन्छ। अब हुन्छ के त? म डाक्टर अमरेश कुमार सिंहसँग यो पछिल्लो अवस्था उप केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले विश्लेषणै प्रकृतिको ढङ्गले यहाँसँग प्रारम्भमा कुरा गर्न चाहेँ। अब हुन्छ के, तपाईँको दृष्टिकोण सुनौ अनि म अरू थप विषयहरू उठान गर्छु।
भने एउटा कुरा तपाईँले भूमिकामा नै एकदम राम्रो कुरा राख्नुभयो। नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो। नेपाली कङ्ग्रेसमा भित्र विभिन्न व्यक्तिका विभिन्न विचारहरू, विभिन्न अनि आफ्नो रिजर्भेसनहरू छन् र नेपाली कङ्ग्रेस यस्ता पार्टी हुन् जहाँ आफ्नो इन्डिभिजुअल लिबर्टी, आफ्नो विचार राख्न पाउँछन्। एमाले माओवादी डेमोक्रेटिक पार्टी होइन, त्यो पार्टी रेजिमेन्टेड पार्टी छन्। त्यहाँको सभासद, त्यहाँको केन्द्रीय सदस्यको विचारलाई कुण्ठित पारिन्छ अनि त्यहाँ जनताको जुन प्रतिनिधि छ त्यसलाई केही बोल्न दिँदैन। त्यो सन्दर्भमा मैले भन्न खोजेको हो। दोस्रो कुरा मैले प्रश्न के भन्न खोजेको भने कि यहाँले भने जस्तै फर्स्ट मसौदा आएपछि यो मसौदा मलाई चाहिँ मधेस केन्द्रित दललाई स्वीकार हुँदैन, नेपाली कङ्ग्रेसभित्रको मधेसीहरूलाई पनि स्वीकार हुँदैन। त्यसको लागि
मधेसीलाई मात्रै कि अरू जातीय विचार राख्ने
जनजाति जातीय राज्यको कुरा गरेको होइन। यहाँ के भएछ भने जुन तरिकाले केही दिनदेखि मुलुक एउटा मुठभेडको भाषामा गइरहेछ,
भाषामा चाहिँ गइरहेछ होइन?
किन मुठभेडको भाषा किन भन्न खोज्यो भने यदि कसैले सोध्छ कि मैले यो राज्य मात्र सञ्चालन गर्छु, मैले जे बोलेको त्यही ठिक हो भने यो त्यो बाटो द्वन्द्वको बाटो हो। जति मैले भन्छु कि मेरै कुरा सही हो भने त्यो त द्वन्द्व लाउने हो नि, अरूको विचार के हो? किन मुलुकको जुन आजको पावर ब्यालेन्स छ, जुन शक्ति सन्तुलन भन्छ, त्यो खालि संविधान सभाको अर्थमेटिकली होइन, शक्ति सन्तुलन तिनवटाको सहकार्यले हो, तिनवटा समुदायको। त्यो तिनवटा समुदाय हो जनजाति, मधेसी र बाहुन क्षेत्रीय। यो तिनवटाको बिचमा सहकार्य भएन भने जतिसुकै 601ले साइन गर्यो भने त्यो संविधान काम लाग्दैन, किनकि त्यहाँ अर्थमेटिक काम गर्दैन। सरकार चलाउनलाई अर्थमेटिक काम लाग्छ। तपाईँलाई कुनै बिल पास गर्दाखेरि हुन्छ, संविधान कुनै बिल पास गरे जस्तै हुँदैन, कुनै एक्ट पास गरे हुँदैन। संविधानको अपनत्व हुनुपर्छ। संविधान तपाईँ इम्पोज गर्न सक्नुहुन्न, संविधानलाई पिपुलले ओन गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो, ऊ आफ्नो अनरसिप फिल गर्नु पर्यो। तर यसको अनरसिप जम्मा 3 जनाको छ, 4 जना त साक्षी मात्र छ, विजय गजदारको अनरसिप होइन यसको। र वास्तवमा भन्दाखेरि यो संविधान वास्तवमा एकजनाको हो, त्यो हो केपी ओलीको, ओली डक्ट्रिन यसलाई म भन्छु, किनकि पछिल्लो किन उहाँले उहाँको भाषामा यो देशमा मधेसी केही होइन, त्यो बस्नै हुँदैन यो देशमा, जनजाति केही होइन, उसको त मतवालीको उसको केही कामै छैन, इभन हुँदा हुँदा क्षेत्री पनि केही गर्नु हुँदैन, मात्र ब्राह्मणहरूको पेटेन्ट राइट हो यो मुलुक चलाउने।
अहिले पछिल्लो जो दबाब छ,
उहाँहरूले गरेको हरेक कार्यलाई हामीले स्याल्युट गर्नुपर्छ, त्यसलाई सलाम गर्नुपर्छ। त्यो अहिलेको राजनीतिक अवस्था होइन। दोस्रो कुरा, उहाँले जुन तरिकाले देशमा अराजकताको बिन्दु क्रिया बिन्दु प्रस्थान बिन्दु हुन्छ नि, कहाँबाट डिपार्ट हुने, उहाँले अराजकताको प्रस्थान बिन्दु अगाडि बढाइराख्नु भएको छ। व्यवहारमा पनि उहाँ गुन्डाहरूको नेता हो, गुन्डाहरू सबै उहाँको वरिपरि हुन्छ। तर जुन हिसाबले देशमा जुन सर्वोच्चको सर्वोच्चता हुन्छ कानुनी राज्यमा, यदि कानुनी राज्य छ भने त्यहाँ सर्वोच्च अदालतको एउटा अहम भूमिका हुन्छ। पावर चेक एन्ड ब्यालेन्समा जुडिसियरीको सर्वोच्च अदालतले हेर्छ, लेजिस्लेचरको पार्लियामेन्ट हेर्छ, त्यस्तै एक्जिक्युटिभको गभर्मेन्टले हेर्छ, क्याबिनेट सिस्टम छ भने क्याबिनेटले हेर्छ। तर उहाँले सेरिमोनियल राष्ट्रपतिलाई पनि होच्याइराख्ने, जसरी उहाँले भन्यो सुई घोच्ने राष्ट्रपतिले के बुद्धि दिने। यो यदि अर्को मुलुक भएको भए जम्मै डाक्टर सुई घोच्ने भने यो डाक्टर पेसालाई अपमान हो। मैले अहिलेसम्म बुझ्न सकिनँ यहाँको डाक्टर पेसाहरू किन अहिलेसम्म एउटा स्टेटमेन्ट पनि दिन सकेन कि हाम्रो पेसालाई अपमान गर्ने। डाक्टर पेसा त आखिर कम्तीमा +2 पास गरेर एमबिबिएस गर्छ, मिनिमम एमबिबिएस त हुन्छ, त्यसपछि एमडी, कसैले एमसिएच पनि गरे हुन्छ, एमएस गरे पनि हुन्छ, कसैले डिएम पनि गरे हुन्छ। त्यो पेसालाई तपाईँले अपमानित गर्नुभयो। उहाँले जुन तरिकाले एउटा राष्ट्रपतिलाई होच्याउने, सर्वोच्चको अदालतको फैसला हामी मान्दैन किनकि एउटा समुदायबाट निर्णय गरेको हो, त उहाँले बाटो देखाउनु भयो। अहिले द्वन्द्व होइन, द्वन्द्वको बाटो कसरी भयो त्यो म तपाईँलाई व्याख्या गरिदिन खोजेको हो।
होइन, म एउटा बताइदिनुहोस् त, 16 बुँदे जुन सहमति भयो नि, 3वटा राजनीतिक दल र विजय कुमार गच्छेदार पनि भनौँ न होइन, मधेस समग्र मधेसको प्रतिनिधित्व उहाँले गर्दैन यहाँले भनिसक्नुभयो होइन।
हजुर
त त्यो 16 बुँदे सहमति अनुसार धेरै ढिलो गयो भने साउन 15 सम्म, त्योभन्दा अझै चाँडो भयो भने असार मसान्तसम्ममा संविधान जारी गर्ने सक्ने कुरा भएको छ।
हजुर,
यदि त्यति बेलासम्म संविधान जारी हुन सकेन भने काङ्ग्रेस र एमाले बीच खटपट पैदा हुन्छ र पोलिटिक्सले अर्को कोर्स लिन्छ भनेर भनिन्छ। तर नेकपा एमाले र एनेकपा माओवादी बीचको सामिप्यता हिजोको भन्दा झन बढेर गएको छ। यसले के देखाउँछ भने यो संविधान बन्ने दिशातर्फ उन्मुख छ र त्यस्तो अवस्थामा मधेस केन्द्रित दल, मधेसी समुदाय, as a doctor Amresh Kumar Singh Nepali काङ्ग्रेसको नेता सभासद हुँदाहुँदै पनि काङ्ग्रेसले जुन लाइन लिएर हिँडेको देखिन्छ त्योभन्दा पृथक धारणा राखिरहेको देखिन्छ। बाहिर आम सञ्चार माध्यम त्यस्तो समाचारहरू आएको छ। यो किन भन्न खोजेको मैले?
एउटा कुरा के भने यो मैले जे गरिरहेको छु काङ्ग्रेसको हितमा गरिरहेको छु, काङ्ग्रेस पार्टीको लागि गरिरहेको छु। म काङ्ग्रेसको एउटा कार्यकर्ता हुँ। काङ्ग्रेसको भविष्यमा मेरो भविष्य छ। काङ्ग्रेसका केही व्यक्ति गल्ती गर्ने बित्तिकै म त्यही गल्तीमा लहलैमा लाग्नु हुँदैन। मसँग त्यस्तो सोच्ने क्षमता पनि छ, अध्ययन पनि छ र जनताबाट चुनिएको, म कुनै समानुपातिक होइन, जनताबाट चुनिएको एउटा प्रतिनिधि पनि हो। त्यस कारण जनताको पनि नफ्स हामी बुझेका छौँ।
त्यो पनि महन्त ठाकुरलाई नै भारी मतले हराउनु होइन, 10,000 बढ्ता डिफरेन्स होइन, मधेसीले पत्याएको मानिस भनौँ,
हजुर हजुर हजुर, हो 10,000 हो। र मेरो क्षेत्रमा एकजना पनि पहाडी भोटर पनि छैन। त्यस कारण मधेसको सेन्टिमेन्ट के हो, मधेसको सेन्टिमेन्ट सुशील कोइराला बुझ्न सक्दैन, मधेसको सेन्टिमेन्ट केपी ओली बुझ्न सक्दैन। उहाँ के भन्छ, हामी देशको नेता हो, उहाँ देशको ब्राह्मणको नेता हो। किनकि यदि आजको दिन यहाँ क्वेसन कहाँ छ भने मुलुकको नेता होइन, ब्राह्मणको नेता हो।
मुलुकको नेता होइन। सुशील कोइराला पनि प्रचण्ड।
सुशील कोइराला पनि प्रचण्ड पनि। किनभने तपाईँले जब उहाँले नै यो कुरा मैले बोल्न खोजेको होइन, उहाँले बोल्न खोज्नुभयो। उहाँले यदि मधेसी राष्ट्रपतिलाई मान्नुहुन्न भने, को मर्यादा मान्नुहुन्न भने, मधेसी प्रधान न्यायाधीशको मर्यादा मान्नुहुन्न भने, मधेसी न्यायाधीशबाट दिएको फैसला मान्नुहुँदैन भने देशमा यसको अराजकताको सुरुवात कसरी हुन्छ त्यो म अलिकति राखिदिन खोजेको हो कि भोलि पहाडी न्यायाधीशले सर्वोच्चबाट फैसला गर्ने मधेसी जनता किन मान्ने, मधेसी नेता किन मान्ने? भोलि पहाडी राष्ट्रपति भयो भने मधेसीले उसलाई किन अनर गर्ने, या जनजातिले किन अनर गर्ने, दलितले किन अनर गर्ने? त्यस कारणले यो सवाल त्यहाँ गइरहेछ। द्वन्द्वको मैले बिउ भनेको हो, द्वन्द्व भइसकेको छ त मैले, तर आजको दिनमा एउटा मधेसका हलिया, मधेसका एउटा तरकारी बेच्नेदेखि लिएर मधेसको एउटा पान पसल बेच्नेदेखि लिएर मधेसका बुद्धिजीवी, विद्यार्थी, हरेक पेसाकर्मीले ओलीको यो टिप्पणीप्रति एकदम गम्भीर भएका छन् कि हामीलाई चाहने कि ऊ हाम्रा मालिक हुन्, मालिक त होइन। अर्को कुरा एकातिर उनीहरू पनि व्याख्या गरिरहेछन् कि त्यो 16 बुँदे त्यो तिनवटा बाहुनको सिग्नेचर हो नि, तिनवटा पार्टीको होइन नि। पार्टी किन भन्नु, पार्टीमा यदि छ भने त पार्टीमा त मधेसी पनि थियो, जनजाति पनि थियो, उनीहरू पनि त थियो नि सिग्नेचर गराउन, तिनीहरू पनि त्यो छलफलमा राखेका हुन्थ्यो। त्यो बालुवाटारको अन्तिम दिनको छलफलमा एकजना पनि मधेसी त थिएन, एकजना पनि जनजाति त राखेका थिएन, एकजना पनि महिला त राखेका थिएन, एकजना दलित त राखेका थिएन। जुन छलफलमा तपाईँ राख्दै राखेका छैन र तपाईँले निर्णय गर्ने आफ्नो बाहुनको इन्ट्रेस्टमा र पुरै देशलाई भन्ने के मान, त्यो हिसाबले उहाँले बताइरहेछ, मैले भन्न खोजेको होइन। उहाँले बाटो देखाउँछ कि आजको दिनमा यो यस्तै फैसला संविधान सभाको बारेमा माननीय तत्कालीन न्यायाधीश खिलराज रेग्मीजीले पनि दिनुभएको थियो। तर त्यो बेला यही नेपाली कङ्ग्रेसको सभापति सुशील कोइराला welcome गरेको थियो र हरेक पार्टी लम्पसार परेर डरले कि एक शब्द पनि बोलेको थिएन। तर यही मधेसी न्यायाधीश त्यो पनि संविधान सम्मत दिएछ, हामी त्यसलाई सम्मान गर्नुपर्छ। यदि सम्मान भने यो देश देशै रहँदैन।
तपाईँलाई म बडा प्रष्ट तरिकाले भन्छु कि द्वन्द्व हुन्छ, अराजकता हुन्छ, अराजकता आएपछि कसरी देश रहन्छ?
यहाँले ब्राह्मण भन्नुभयो, तर त्यो पार्टीको सभापति नै त्यस्तो व्यक्ति चुनिएको छ, निर्वाचित छ भने त उसले त निर्णय गर्ने हो नि त,
त्यहाँ होइन, पार्टी होइन, पार्टीमा त के होइन, उसले निर्णय गर्ने, पार्टीमा निर्णय गर्ने हो। पार्टीमा छलफल हुनु पर्यो। कि उहाँ आफ्नो पार्टीमा रघुवीर महासेठसँग छलफल गर्नुभएको छ?
फर्मल भएन,
होइन, धर्मनाथ शाहसँग छलफल गर्नुभएको छ? शत्रुघ्न कोडीसँग छलफल गर्नुभएको छ? रामदयालसँग गर्नुभएको छ? मेरी पार्टीमा के विमलेन्द्रजीसँग छलफल? ठिक छ, म जुनियर क्याडर भयो। चित्रलेखा यादवसँग पार्टीको पदाधिकारी हो नि। चित्रलेखा यादवको कुनै मिटिङमा देखाएको तपाईँ देख्नु भएको छ?
नेता डिक्टेटर भए अर्थात् होइन यहाँको दृष्टि।
आन्तरिक लोकतन्त्र छैन पार्टीमा, आन्तरिक लोकतन्त्र छैन। मैले उठाउन खोजेको त्यो हो। पार्टीमा आन्तरिक लोकतन्त्र नभए त तपाईँ देशमा लोकतन्त्रको कल्पना गर्नुहुन्छ, त्यो यो दिवा स्वप्न हो। दिउँसो चन्द्रमा देख्नु तारा देख्नु जस्तै हो। किन पार्टीमा लोकतन्त्र छैन। उनीहरूले के बुझ्छ भने मैले निर्णय गरेपछि यो निर्णय काट्ने अधिकार कसको छ, यसको आँट कसरी? त्यहाँ उनीहरूको युगो हट भइरहेछ।
यदि मानिलिनुहोस् जुन तपाईँले जुन दृष्टिकोण राखिरहनु भएको छ, यथास्थितिमा अब भोलि या पर्सि पहिलो संविधानको प्रथम मस्यौदा आयो भने, मैले यहीँबाट प्रारम्भ गरेँ, तपाईँहरू गर्नुहुन्छ कि
हजुर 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 हजुर। होइन, मैले गर्ने के हो भने त्यो त भविष्य हेर्दै जान्छ। मैले आफ्नो फरक मत राखेकै छु, लिखित रूपमा पनि राखेको छु, मौखिक रूपमा पनि राखेको छु। संहिता बिनाको संविधान आयो भने, बिना सीमाङ्कनको संविधान आयो भने, संहिता भनेको फेरि 8 प्रदेश भने त्यो संहिता होइन, त्यहाँ क्लियर कट अन्डरस्ट्यान्डिङ भएछ कि संहिता नदिने। यसको अलिकति यसको होइन, यसको पक्षमा
होइन? 8 प्रदेशमा जाने त्यो त्यसको चाहिँ आयोग मार्फत त्यो टुङ्गो लगाउने, प्रदेश सभाले प्रदेशको नाम राख्ने त्यो कुरा त भनिएको छ नि त।
होइन, त्यो सबै ठग्ने कुरा हो। होइन होइन, यो होइन होइन होइन, त्यो त ठग्ने कुरा हो नि। जसरी नेपाली जनतालाई भन्छ कि देश विकास गरिदिन्छु, अहिलेसम्म 250 वर्षमा देश विकास नभएको जिम्मा कसले लिने? त्यही व्यक्तिहरूले लिने भने एउटा खास समुदायले देश चलाएको छ, त्यसले देश निर्माण गर्न त अब दिनुपर्छ जनजाति र मधेसीलाई देश चलाउने कि उनीहरू सक्छ कि सक्दैन? तपाईँहरू त असक्षम भएकै होइन। असक्षमताको दिन चारवटा इन्डिकेटर छ। बहुदल लाएपछि बहुदल फेल गराइदिने, गणतन्त्र लाए पनि गणतन्त्र फेल गराइदिने, यत्रो युवाहरूलाई विदेशी बाहिर जान अवस्था सिर्जना गरिदिने, आफ्नो नातागोतालाई मात्र धनी बनाउने, आफ्नो नातागोतालाई मात्र राज्यको शासक ठान्ने, यो जुन प्रवृत्ति छ अरू समुदायलाई यदि हेफिया प्रवृत्तिले हेर्ने, यसको त बुद्धि नै छैन। दोस्रो कुरा मैले तपाईँलाई के भन्छु कि यो जुन मैले कुरा गरेको छु आन्दोलनको विषयमा, कि म आन्दोलनबाट आएको व्यक्ति हो। अहिले जो दावा गरिरहेछ त्यो आन्दोलनको दिन कहाँ थियो? तपाईँ सञ्चार माध्यममा हेर्नुहोस् न। त्यस कारणले आन्दोलनमा नसरिक हुने, आन्दोलनबाट उपलब्धि खानलाई सबभन्दा पहिला अगाडिमा लाइन लाग्ने, यही मैले पहिला खानु पर्यो। आखिर 62-63को आन्दोलनको दुईवटा उपलब्धि हुन्, गणतन्त्र र धर्मनिरपेक्षता। त्यसको कम्प्लिमेन्ट्री आन्दोलन मधेसको आन्दोलनको दुईवटा उपलब्धि छन्, सङ्घीयता र समानुपातिक समावेशिता। त्यो बेलादेखि अनि मधेसी जनजाति दलित तिनीहरूलाई आरक्षण सुरु भयो र समावेशिताको सिद्धान्त सुरु भयो। त्यही समावेशिताको सिद्धान्तमा मधेसी राष्ट्रपति बन्न पाए। उहाँहरूको बस चलेको भए त आजको दिनमा म तपाईँलाई बताउँछु, लेखेर दिन्छु, कुनै मधेसी जनजातिलाई राष्ट्रपति बन्न दिनुहुन्न, म लेखेर दिन्छु तपाईँको स्टुडियोमा। किनभने त्यो बेला त आन्दोलनको बलमा उहाँहरू डराउनु भएको थियो, मुसा भएको थियो। अहिले ठ्याक्कै आन्दोलनको टाइम सकिसकेपछि बिरालो हुनुभएछ। यो मुसा बिरालो खेलले देश बन्दैन। तपाईँले भन्छ फेरि आन्दोलन हुन्छ, फेरि मुसा बन्नुहुन्छ। एउटा कुरा के भने तर मलाई डर के छ, मलाई देशको माया छ कि हामी यो देशमा हुर्क्यौँ, यो देशमा राजनीति गरेँ, यो देशको लागि हामी देशलाई एकजुट राख्नुपर्छ, देशको एकता अखण्डता शान्ति खलबलिनु हुँदैन र एकता अखण्डता शान्तिलाई कायम गर्दै देश विकासको बाटोमा जानुपर्छ। यो देश यस्तो गरिब अवस्थामा रहनु हुँदैन, यो कसैको सत्ताको भर्याङ बन्नु हुँदैन, यो देश कसैको यो जुन 16 बुँदे संविधानको लागि सहमति भएकै छैन, त्यो सत्ताको लागि सहमति भएको हो। हतारो के छ भने तातै तातै प्रधानमन्त्री खाइहालौँ।
16 बुँदे कार्यान्वयन भएर अघि बढ्यो भने चाहिँ गर्ने के?
एउटा कुरा के भने 16 बुँदे कार्यान्वयन त हुँदैन। आज अलिअलि न्युजमा माओवादीको पनि देखिरहेको छु।
ए फरक मत उनीहरू अलिकति दृष्टि
फरक मत कि माओवादीको त यसबाट सबभन्दा इमिडिएट पार्टी समाप्त हुने माओवादी नै हो।
16 बुँदे कार्यान्वयन भएर अघि बढ्यो भने
भयो भने एउटा कुरा के भने माओवादीको फ्युचरमा देख्दैन। भेरी अनि म माओवादीको मित्र पनि हो, तर के भने
तपाईँ माओवादीलाई भड्काउन भनिरहेको त होइन तपाईँले।
होइन, ऊ आफै बुझिरहेछ नि माओवादीको बेस के जनजाति मधेसी, काङ्ग्रेस एमाले हिल ब्राह्मणिकल एन्ड क्षेत्रीय पार्टी हो, पार्टीको अर्गनाइजेसनल स्ट्रक्चर हेर्दाखेरि। र त्यसमा पनि एमाले अलि मोर कन्जर्भेटिभ पार्टी हो, कङ्ग्रेस अलि लिबरल पार्टी हो। त्यहाँ बोल्ने स्पेस हुन्छ, त्यहाँ हरेक समुदाय हुन्छ र त्यहाँ मधेससँग जोडिएको हुन्छ। किन मधेससँग जोडिएको हुन्छ नि, जब जब मधेसमा काङ्ग्रेसले 1 नम्बर भोट पाए देशमा काङ्ग्रेस नम्बर 1 पार्टी हुन्छ। जब जब मधेसमा नम्बर 2 भोट पाए नम्बर 2 पार्टी हुन्छ। एउटा कुरा त्यसमा आउँछ।
घाटा काङ्ग्रेसलाई नै रहेछ मधेस भड्किँदा कि,
मधेस भर्दाखेरि 63 64 को आन्दोलनपछि त 64को चुनावमा त मधेसलाई काङ्ग्रेसलाई त घाटा भएकै हो नि। त्यस्तै
त्यही भएर त काङ्ग्रेस मधेसलाई साइजमा राख्न चाहन्छ नि। मधेस केन्द्रित तपाईँहरू सबै काङ्ग्रेसमा हुनुहुन्छ अनि मधेस आफूलाई केन्द्रित बताउने दलहरू कमजोर भएका छन्।
होइन, एउटा कुरा तपाईँलाई म बताउँछु, मलाई डर के छ भने कि यदि यो संविधानमा संहिता लाइएन भने या सबै कम्युनिटीलाई मिनिमम सहकार्य र एक अर्को कम्युनिटीलाई घोच्याउने काम नगरौँ। कहिले युपी बिहारमा जाउँ मधेसी भनिन्छ, कहिले भन्छ सुई घोच्ने राष्ट्रपतिले के बोल्छ, कहिले भन्छ अदालतले के भन्छ, अदालतमा मान्दैन। मान्दैन भने यसले के सिकाइरहेछ अरू समुदायलाई, कमजोर समुदाय, किनकि आज मान्छेको चेतनाको लेभल भइसकेको छ। भोलिको दिन म नबोलौँला, 10 जना मधेसी कार्यकर्ता नेता बोल्छ कि हामी पनि कुनै पहाडी न्यायाधीशले सर्वोच्च अदालतको दिएको फैसला मान्दैन, त्यसपछि के स्थिति आउँछ त्यो अवस्थाको कल्पना गरौँ। कुनै पनि पहाडी पुलिसले समातेको हामी मान्दैन, पुलिसमा त उसको प्रेजेन्स छैन, पुलिस पहाडी आर्मीले समातेको हामी मान्दैन। तपाईँले यदि एउटा समुदायको फैसलालाई त भन्छ फैसलै होइन। दोस्रो कुरा मैले तपाईँलाई के यसमा जोड्न चाहन्छु भने यसले देश विखण्डनतिर जान्छ। जसरी यस्तै हविगत थियो, म त एउटा अन्तर्राष्ट्रिय पोलिटिक्सको विद्यार्थी, इतिहासको विद्यार्थी हो। पाकिस्तानको तत्कालीन शासकहरूलाई त्यस्तै लागेको थियो बङ्गलादेशले केही गर्नु हुँदैन। जस्तै ओलीले लाग्छ कि जनजाति मधेसीलाई त मान्ने यिनीहरू मान्छे हुन्, शासन गर्ने हामी हो, हामीले जे निर्णय गर्छ यिनीहरू मान्छे, यिनीहरू चुप लागेर बस्नुपर्छ, यिनीहरूलाई त बोल्यो भने हामी ठिक पार्न सक्छौँ, हामीसँग राज्य सत्ता छ। तर राज्य सत्ता धेरै कमजोर छ, एउटा कुरा बताउँछु। जब जनता सडकमा आउँछ त्यो राज्य सत्ता कहीँ पनि केही गर्न सकेको इतिहास छैन। त्यसका
राजपाटको मामलामा अहङ्कार देखाउनु भएन होइन, संयमता जरुरी छ है।
संयमता जरुरी छ सबैलाई। एउटा जति ठुलो लिडर छ त्यति बढी लिबरल हुनुपर्छ।
मैले यही पार्टमा तपाईँलाई जोड्छु है, प्लिज प्लिज प्लिज।
म यसमा एक लाइन मलाई थप्न, एक लाइन थप्न दिनुहोस्। मैले के देखिरहेको छु कि भोलिको दिनमा जुन सीके राउतले लिएको बाटो हो, म त्यसलाई एग्री म गर्दैन। तर एग्री नगर्दा गर्दा हामी जस्ता मान्छेलाई पनि यो राज्यको केही नेतृत्वले त्यतातिर धकेल्न खोज्दैछ।
धेरै अपमान भयो भने त्यतातर्फ जान सक्छ भन्ने यहाँको दृष्टिकोण।
किनकि हामी एउटा सम्मानको साथ नेपाली जनताको रूपमा बाँच्न चाहन्छौँ। हामी एउटा स्वाभिमानी राष्ट्रभक्त नेपाली हौँ, नेपालका विकास हौँ। उनीहरू जस्तै दलाल होइन कि आफू पदको लागि आफ्नो नाता गोता सबै होइन। मैले बुझ्न चाहन्छु कि के के दियो राष्ट्रको लागि। भन्छ राष्ट्रलाई धेरै कल्याण गर्यो, जेल भयो त सबभन्दा डाँका त 30 वर्ष बस्दा हुन्छ जेल, त्यसैलाई प्रधानमन्त्री बनाइदिनु। कतिवटा युनिभर्सिटी बनाइदियो, कतिवटा हाइवे बनायो, उसको देशको सोच कस्तो हो कि हामी देशको इकोनोमीलाई यस्तो लग्छु, यतिवटा इन्डस्ट्री लाउँछु भनेको देशको सोच त्यो हो, न कि मैले दुःख पाएको, मैले एसएलसी नपढेको, पढ्न नपाएको कारण म प्रधानमन्त्री बन्न पाऊँ, मैले अनि 13 वर्ष जेल बसेको त्यस कारण प्रधानमन्त्री बन्छु। त्यसो भए 17 वर्ष खोजौँ न जेल बसेको मान्छेलाई। जब जेल बस्ने नै क्राइटेरिया हो भने जेल बसेको मान्छेलाई पाउन, एउटा खुन मुद्दामा पनि मान्छे 20 वर्ष बच्चा हुन्छ नि, त्यसलाई प्रधानमन्त्री बनाउन, त्यो हुन सक्दैन। एउटा कुरा के भने मेरो भनाइ के भने कि तपाईँ देशको जनतालाई सबैलाई सम्हालेर सबैलाई समावेश गरेर लग्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ एउटा समुदायलाई घोच्ने काम गर्नुहुन्छ भने ठुलो रक्तपात हुन्छ।
त सर्वसम्मत एउटा त्यस्तो प्रकृतिको नेतृत्व, एउटा राजनेता होइन, त्यत्रो भावना एकदम माथि उठेको त्यस्तो व्यक्तिको खोजी अहिले समाजलाई जरुरी छ भन्ने यहाँको दृष्टिकोण।
हजुर हजुर जरुरी छ, किनकि अहिले एकदम ट्रान्जिसन फेजमा छ। अहिले हाम्रो देश सङ्क्रमणकालीन अवस्थामा छ, कोही कसैको बलियो छैन। हेर्दाखेरि कोही अध्यक्ष भएर बलियो देखिन्छ, त्यो होइन, एउटा सदस्य पनि त्यति बलियो छ। तपाईँलाई एउटा कुरा बताउँछु। दोस्रो कुरा के भने यो अन्तरिम संविधान मान्ने, एकातिर सर्वोच्च अदालत भन्ने, अन्तरिम संविधान नमान्ने, संविधान सभाको नियमावली नमान्ने, सभामुख एउटा कानुनविद भएर उहाँले विचार गर्नु पर्दैन। यदि उहाँ अन्तरिम संविधान र संविधान सभाको नियमावली पालन नगर्ने बाध्यात्मक स्थिति आउँछ, उहाँले नैतिकताको आधारमा छोड्नुपर्छ कि म यो गर्न सक्दैन। तर उहाँ पनि एउटा दलहरूको नेताको आदेशको भरिया बोकेर हिँड्नुहुन्छ, त्यो सभाध्यक्ष भरिया हुनु हुँदैन नि। सभाध्यक्ष त एउटा सभरेन अनि लेजिस्लेचरको अध्यक्ष हो नि, सभरेन संविधान सभाको अध्यक्ष हो नि। संविधान सभाको अध्यक्षले पहिला पनि दलको आदेशले 15 दिन संविधान सभा नपठाएर संविधान सभा डिजल्भ गराउने, त्यो बेला पनि अनि उहाँको नियम कानुन संविधान सबै धज्जी उडेकै हो। त्यो इतिहास हामीले देखेकै हो, मैले आफ्नै आँखाको अगाडि देखेको हो। अहिले पनि दलको आदेश आउँछ भने कोही पढ्न पनि नपाउनु, कसैले सुन्न पनि नपाउनु, छुन पनि नपाउनु, कसैले बोल्न पनि नपाउनु र रबर स्टाम्प जस्तै पास गरिदिने। यो संविधान सभाको स्पिरिटको विरुद्धमा हो।
सभाध्यक्षले आफ्नो पदीय मर्यादा बचाउन सक्नुपर्छ, कायम राख्न सक्नुपर्छ, होइन?
राख्नुपर्छ। उहाँले संविधान सभाको नियमावली, अन्तिम संविधान, किनकि अन्तिम संविधान केही न केही होइन, केही मान्छेले हिजो अस्तिदेखि बोलिरहेछ कि यो रिफरेन्स मटेरियल हो। रिफरेन्स मटेरियल त्यो रियलमा जनताको मटेरियल हो, उसले लेख दिएर रिफरेन्स भएको होइन। जनताको आन्दोलनको मागलाई तत्कालीन त्यसमा के अन्तिम संविधानमा पुरा संहिता समावेशिता नराखेपछि आन्दोलन भएर राखिएको हो किन? त्यो जनमतमा राखिएको नि, त्यो थोरै उपेन्द्र यादवले गुहारेर राखेको हो। र यसमा सबभन्दा अहम प्रश्न के छ भने आज म तपाईँको माध्यमबाट भन्न पनि चाहन्छु कि मधेस आन्दोलनपछि जुन 8 बुँदे सम्झौता भएछ, सम्झौताको पृष्ठभूमिमा हामी तत्कालीन गृहमन्त्री सिटराजीहरू थियो, गिजाबु हुनुहुन्थ्यो त्यो बेला। तर यसमा रियलमा आन्तरिक मध्यस्थता भारतले गरेको छ। भारतले आज बोल्नुपर्छ, न त भारतको मध्यस्थता विदेशमा काम लाग्दैन कि एकातिर तपाईँले त्यत्रो जनधनको क्षति भएको थियो।
किन त्यो 12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आइपुग्दाको अवस्थामा उनीहरू हरेक इन्डिया, यहाँले जसको नाम लिनुभयो भारत, यसमा एउटा पार्टको रूपमा काम गरिरहेको हुनाले ऊ फ्रन्टमा आउनुपर्छ भन्न खोज्नुभयो।
होइन, उहाँले बोल्नुपर्छ। जसले बेइमानी गर्छ, चाहे मधेसले बेइमानी गरोस्, चाहे काङ्ग्रेस एमाले बेइमानी गरोस्, त्यो बोल्नु पऱ्यो परेन। तपाईँको अगाडि मैले कुनै साथीसँग सम्झौता गरेँ या तपाईँले मलाई गराइदिनु भयो, इनिसिएटिभ गराइदिनु भयो, त त्यो सम्झौताबाट यदि सही तरिकाले गएन भने त्यसबाट दुष्परिणाम निस्के बेलामा तपाईँले बोल्न परेको परेन। जस्तै मेरो र कुनै साथीको बिचमा झगडा छ भने तपाईँले मलाई जसै पनि हामीले जाउँ जाउँ यस्तो सहमति गरौँ, म यसको ग्यारेन्टी गर्छु, तपाईँले चिन्ता गर्नु पर्दैन, दुई पक्ष मिलेर जाउँ, शान्ति होस्, किनकि म तपाईँलाई ब्याकग्राउन्ड बताउँछु।
हिजो त्यसरी भएको थियो, मध्यस्थता हुँदा भारतको त्यो रोल रहेको थियो, होइन?
त्यो हो। आज भारतले कि मलाई म यसमा केही गर्न सक्दैन त्यो भन्न पाइन्छ? पाइँदैन। किनभने एउटा कुरा के भने जसरी तमिल मर्दाखेरि भारत उत्तरतिर फर्केका थियो, त्यस्तै भोलि मधेसी मर्दाखेरि भारत दक्षिणतिर फर्कन्छ भने धेरै दुर्भाग्यपूर्ण स्थिति आउँछ।
तपाईँ यो पछिल्लो जुन अवस्था देखिरहनु भएको छ नि, कतिपय मानिस अहिले पनि आशंका गरिरहेछन् यो संविधान जारी हुन्छ कि हुँदैन भन्ने दृष्टिकोण राख्दा दक्षिणको रोल के हुन्छ भनेर बारम्बार मान्छेले त्यो दृष्टिकोण त्यसरी विश्लेषण गर्ने गर्छन्। तपाईँले फेरि त्यही विषय उठाइदिनु भयो, उनी त्यो पक्षको दृष्टिकोण चाहिँ के हुन सक्छ यसमा?
होइन, त्यही त हामी त्यो पक्षमा पनि कुरा गरेको छौँ, किनकि मधेस आन्दोलनमा त्यत्रो मान्छेको रगतले लेखिएको 138 धारा हो। त्यो जनताको शहादतबाट प्राप्त लेखिएको रगतको धारालाई आज कसैले भन्छ कि केही न केही हो भने र त्यसको मध्यस्थता गर्ने राष्ट्र भन्छ कि अनि चुप लागेको छ भने अहिलेसम्म केही बोलेको छैन, न मधेसको पक्षमा बोलेको छ न यिनीहरूको पक्षमा बोलेको छ। तर हामी अब त्यो कुरा गर्छौँ, किनकि त्यो वार्ताको मध्यस्थताकर्ता मध्ये म पनि थिएँ। म काङ्ग्रेसको थिएँ, ठिक छ, गिजाउले हामीलाई मलाई सिटराजीले खटाउनु भएको थियो उस बेला 12 बुँदेदेखि 8 बुँदे पनि मधेस भएको जुन
उस बेला 12 बुँदे दिल्ली 8 बुँदे, 12 बुँदे हुँदादेखि 8 बुँदेसम्म मधेसलाई जो जो दिने भनिएको थियो त्यो दुवैको तपाईँ एउटा चस्मा दिनु फेसिलिटर
8 बुँदे 8 चस्मा फेलिसिटेटर हो, चस्मा त मात्र हेरिराखेको हुन्छ। उपेन्द्र यादव वीरगञ्जको पारिपट्टि रक्सौलमा थियो। नाइट भिजन हेलिकप्टर तत्कालीन गृहमन्त्रीले पठाएर राति 8 बजे लागेको हो त्यो वार्ता गराउन लागि पारीबाटमा, किनकि नेपालमा फेलै नपरिराख्ने।
पारीबाट।
त्यसपछि पत्ता लगायो, त्यो पत्ता लगाउनु पनि भारतले नै सहयोग गर्यो। त्यसपछि त्यहाँबाट राति त कुनै प्लेन चल्दैन, त्यसपछि नाइट भिजन हेलिकप्टरबाट लागेको हो, वार्ता गराइयो। किनकि त्यो बेला संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाको निर्वाचनको मिति घोषणा भइसकेको थियो। काङ्ग्रेस एमाले माओवादीको उम्मेदवारहरू मनोनयन पनि दर्ता गरेका थियो, तर बाँकी कसैले गरेका थिएन र देशमा एकदम बन्द थियो। भने इभन सबै हेलिकप्टरलाई तराईको ठाउँ ठाउँमा त हेलिकप्टरलाई उम्मेदवारलाई त्यहाँ ल्यान्ड गराइएको थियो र त्यो मैले पनि हेलिकप्टरमा नै गएर त्यहाँ नोमिनेसन गरेका थियौँ। तर हामी वार्ता गरेर तुरन्तै वार्ता गरेर 10 दिनको छुट्टै निर्वाचन आयोगबाट नोमिनेसनको टाइम दिएर त्यो सफलतापूर्वक 64को आन्दोलन संविधान सभाको निर्वाचन भयो। मैले त्यहाँ त्यहीँ जोड्न खोजेको छु।
त्यो मधेस आन्दोलनको क्रममा म अलिक स्पष्ट पार्न चाहेँ दर्शकलाई, त्यो मधेस आन्दोलनको क्रममा भारतीय राजदूत थिए अनि अरू को थिए त्यो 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 सम्झौता गर्ने सहमति गराउने क्रममा,
कृष्ण सिटौला थियो तत्कालीन गृहमन्त्री,
अनि अरू पक्षहरू,
अरू पक्ष जस्तै म थिएँ
अनि
र मेन त हाम्रो नेता गिजा आदरणीय स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। आज स्वर्गीय गिरिजाप्रसाद कोइरालाले गरेको सम्झौता यदि सुशील कोइराला भन्छ मान्दैन भने हामी मान्छौँ, मान्दैन।
हाम्रो पार्टी सभापतिले निर्णय गरेको छ, त्यो इम्प्लिमेन्ट हुनुपर्छ, जस्ताको तस्ता हुनुपर्छ। किनकि आदरणीय स्वर्गीय गिरिजाप्रसाद कोइरालाको लिडरसिपमा त्यो 8 बुँदे सम्झौता भएको हो, उहाँको लिडरसिपमा 12 बुँदे सम्झौता भएको छ। त्यसबाट नेपाली कङ्ग्रेस पछाडि फर्कन मिल्दै मिल्दैन।
8 बुँदे सम्झौता हुँदा मधेसका दल, भारतीय राजदूत गिरिजाप्रसाद कोइराला, कृष्ण सिटौला यहाँहरू लगायत हुनुहुन्थ्यो त्यो जोइन्टमा यसरी तत्कालीन भारतीय राजदूत।
हो, तत्कालीन भारतीय राज।
त्यो कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन भएन भने यहाँहरू मान्नुहुन्न। तर त यो अब यस्तो अवस्थामा पुगेको छ मुलुक कि संविधान जारी भएन भने साउन 15 सम्म, म एमालेको दृष्टिकोण र नेकपा माओवादीको दृष्टिकोणबाट बताइरहेको छु है, यदि त्यस्तो भएन भने फेरि राजनीति त यथास्थितिमा नरहने स्थिति आउने भयो नि त, किनभने सहमति नै त्यस्तो ढङ्गले भएको छ।
एउटा कुरा भने त्यो सहमति कागजको खोस्टो हो। एउटा कुरा सहमति त्यहाँ एक अर्कोलाई ठग्नको लागि नै भएको हो, किनकि त्यहाँ सत्ता बाँडफाँड भयो, त्यहाँ संविधानमा केन्द्र राखेर सहमति भएकै होइन। त्यो 16 बुँदे संविधान केन्द्रित सहमति होइन, त्यो 16 बुँदे सत्ता केन्द्रित एउटा सडकमा हिँड्ने एउटा बच्चालाई पनि थाहा छ कि कसैलाई प्रधानमन्त्री बनाउने, कसैलाई राष्ट्रपति बनाउने, कसैलाई सभामुख बनाउने, त्यसको लागि सहमति भएको हो। त्यो त सबैलाई थाहा छ।
तपाईँको दृष्टिकोणमा त्यो साउन 15 सम्म धेरै टाढा जाँदा त्यस बेलासम्ममा संविधान जारी हुँदैन भन्ने लाग्छ तपाईँलाई?
तपाईँ एउटा कुरा के भने मलाई त अहिले पनि विश्वास छ कि संविधान जारी हुँदैन। जारी भए पनि
कहिलेसम्म चाहिँ जारी हुँदैन?
होइन, सुन्नु न, मेरो कुरा कम्प्लिट हुँदैन। जारी भए पनि त्यसले द्वन्द्वको सुरुवात गर्छ र त्यो द्वन्द्व अब सामान्य द्वन्द्वको रूपमा रहँदैन, देश विखण्डनतिर जान्छ।
मधेसले के गर्छ? मधेसी सभासदहरू छन् नि, जस्तो यहाँहरू पनि हुनुहुन्छ,
होइन, मधेसी सभासद त भोलि नै हामी पार्टीको सबैजना हामी सिग्नेचर गरेर अनि आफ्नो अनि पार्टीलाई आफ्नो मेमोरेन्डम दिन्छु, ज्ञापन पत्र दिन्छु।
नेपाली काङ्ग्रेसमा त्यस्तो सङ्ख्या कति होला?
त्यसको सङ्ख्या त हेर्दै जानु कति हुन्छ। नेपाली कङ्ग्रेसमा इभन पहाडी समुदायको पनि सभासद त्यसमा साथ दिन्छ, किनकि उनीहरूलाई चिन्ता छ, हस्ताक्षर हुन्छ।
हस्ताक्षर हुन्छ। त्यसो भने
किनकि हामी संसदीय दलको बैठकको माग गर्छौँ कि संसदीय दलको बैठक हुनुपर्छ, संसद जुन हामी सभासदको प्रतिनिधि छौँ त्यसमा हामी आफ्नो राय राख्न पाउनुपर्छ, संविधान सभामा हामी बोल्न पाउनुपर्छ। यो हामी रबर स्टाम्प होइन कि एकजनाले बोल्यो त्यसपछि हाम्रो
सभासद सार्वभौम छन् होइन, व्हिप लाग्दैन होइन त सभासदलाई?
हो हुइप लाग्दैन। साथसाथ पार्टीको विचार हुन्छ, विभिन्न क्षेत्रबाट जितिरहेका हुन्छ, विभिन्न जिल्लाबाट जितिरहेको हुन्छ, विभिन्न समुदायबाट जितेर आएको हुन्छ, त्यसको त आफ्नो एउटा धरातल हुन्छ नि। त्यो धरातल मिलेर नै पार्टी बन्यो नि। पार्टी त जहिले पनि युनिफर्म त हुँदैन नि। पार्टी भनेको एउटा सोचले मात्र चल्दैन नि, ठिक छ। पार्टीको एउटा सिद्धान्त हुन्छ, त पार्टीको सिद्धान्त डेमोक्रेसी हो। डेमोक्रेसी भनेको इन्डिभिजुअल लिबर्टीबाट स्टार्ट हुन्छ।
मलाई एकजनाले सोध्दै हुन्थ्यो, डाक्टर अमरेश कुमार सिंह नेपाली काङ्ग्रेस छोडेर नयाँ एउटा मधेस केन्द्रित मधेसवाद अथवा मधेस विचार राख्ने पार्टी खोल्ने तयारीमा लाग्नु भएछ क्या हो?
हजुर,
काङ्ग्रेसको दृष्टिकोण जो छ मेन स्ट्रिमको, त्योभन्दा फरक दृष्टिकोण राखेर हिँडिरहनु भएको छ भनेर भन्दै थियो।
होइन, एउटा होइन, यो कसैले भनेको कुरा गलत हो, म त्यस्ता कुनै दृष्टिकोण राखेको छैन। तर एउटा कुरा के भने यदि हाम्रा काङ्ग्रेस आफ्नै कारणले, यस्तै कारणले, अराजकता गतिविधि कारणले यदि कमजोर भएर साना पार्टी राप्रपा जस्तै या मजदुर किसान पार्टी जस्तै या जनमोर्चा जस्तै भयो भने हाम्रो भविष्य के? दोस्रो कुरा, यदि काङ्ग्रेस पार्टी कमजोर भयो भने देश मुलुकमा लोकतन्त्र हुँदैन। एमाले कम्युनिस्टहरू त लोकतन्त्र हुँदै हुँदैन नि, कम्युनिस्टको त सिद्धान्तमा नै अटोक्रेटिक हुन्छ। त्यहाँ त कुनै लिबरल स्पेसै हुँदैन। त्यहाँ तपाईँले हुन्छ त्यो कम्युनिस्ट शासनमा त सबभन्दा अप्ठ्यारो प्रेसलाई हुन्छ। तपाईँ प्रेसको साथीहरू जुन अहिले बुझिराख्नु भएको छैन, कम्युनिस्ट सिस्टम मैले पनि त एउटा पढ लेखेको, धेरै कम्युनिस्टको आइडियोलोजी पनि पढेको, कम्युनिस्टको सङ्गत पनि गरेको। कम्युनिस्ट पार्टीमा फ्रिडमको कुनै ठाउँ नै हुँदैन, त्यहाँ फ्रिडम भन्दै भन्दैन। त्यहाँ लफाजी वर्ड लिबर्टी भन्छ, त त्यो लिबर्टी होइन, लिबर्टी नेतालाई हुन्छ मात्रै, जे गर्यो त्यही ठिक, जनतालाई हुँदैन, विभिन्न पेसाकर्मीलाई हुँदैन, स्वास्थ्यकर्मीलाई हुँदैन, प्रेसलाई हुँदैन, मानवाधिकार हुँदैन। कम्युनिस्ट कन्ट्रीमा मानवाधिकार हुँदैन, एउटा कुरा बताउँछु। त यो जति मानवाधिकार कर्मी, जस्तै मैले बताउँछु, यो संविधानको मसौदा त आफैमा के भने इलिजिटिमेट छ। किन इलिजिटिमेट छ भने त्यहाँ 50% भन्दा बढी हाम्रो देशमा महिला छन्। तर त्यो 16 बुँदे सम्झौता गर्दाखेरि एउटा पनि महिलाको हस्ताक्षर छैन।
होइन, एउटा दृष्टिकोण छ नि,
होइन, म त सुन्नु न, मेरो कुरा कम्प्लिट गर्नु न, म त्यो पोइन्ट अफ भ्यू भन्छु।
प्लिज।
त्यो युएनमा रिकोगनाइज हो, युएनमा रिकोगनाइज कुरा तपाईँ नमान्ने, युएनको मेम्बर भन्ने र रिकोगनाइज नगर्ने, एउटा पनि महिलालाई राखेको थिएन मान्नुहोस्। दोस्रो कुरा, एउटा पनि दलितलाई राखेको थिएन, एउटा पनि जनजातिलाई राखेका थिएन, एउटा पनि मधेसीलाई राखेका थिएन भने। किनभने मैले बडा तरिकाले भनेको थिएँ कि वाह, देशको समावेशी त हामी जस्तो हुनुपर्छ। म सटारिकल ल्याङ्ग्वेजमा भनेको थिएँ, त्यो रिपिट गर्न तपाईँले चाहन्छु। म रुष्टमा बोलेको कारणले अहिले तपाईँलाई भन्न चाहन्छु कि संवाद समितिको बैठक हुँदाखेरि सेन्टरमा भट्टराई हुन्छ, छेउमा दाहाल हुन्छ, कोइराला हुन्छ, ओली हुन्छ, नेपाल हुन्छ, गौतम हुन्छ, पौडेल हुन्छ, खनाल हुन्छ। यही हो जनजाति, मधेसी, दलित महिलाको समावेशिता। त्योले निर्णय गरेको कुरा देशले मान्नुपर्छ। कसरी मान्ने? तपाईँ त एउटा जाति विशेष मान्छे बसेर जो गाउँमा पञ्चायती गरे जस्तै भयो। देशको के हुन्छ भने, स्टेटको क्यारेक्टरमा के हुन्छ भने त्यो त्यहाँ त्यो भएको जनसङ्ख्याको प्रतिनिधित्वको रिफ्लेक्सन हुनुपर्छ। यो देशमा मधेसी मात्रै होइन, जनजाति मात्र होइन, दलित मात्र होइन, अनि महिला मात्र होइन, मुस्लिम मात्र होइन, बाहुन छेत्री मात्र होइन, सबै हो। त्यसको लागि त तपाईँले कहीँ न कहीँ रिफ्लेक्ट त गराउनु पर्यो। त तपाईँले जुन रिफ्लेक्ट नगर्ने, पार्टीमा इनर डेमोक्रेसी छैन, बोले पनि त्यसलाई साइड गर्न खोज्ने, आफ्नो शक्तिलाई युज गर्ने, र त्यसको रिफ्लेक्सन नै राज्यको संयन्त्रमा छ। चाहे ब्युरोक्रेसी होस्, चाहे आर्मी होस्, चाहे पुलिस होस्, चाहे सशस्त्र होस्, चाहे जुडिसियरी होस्। त्यस कारणले र तपाईँले गरेको निर्णय सबैले मालिक ठान्दै दासको रूपमा स्वीकार गर्ने, तर त्यही दास समुदायको कोही व्यक्ति निर्णय गर्दाखेरि तपाईँले त्यसलाई च्यालेन्ज गर्ने कि यो त एकदम गैर, यसलाई त म मान्दै मान्दैन। यो प्रवृत्ति भयो भने दुनियाँमा धेरै समुदाय गुलामी र दासता तोरेको छ र नेपालमा पनि तोड्छ। म त्यतातिर जान खोजेको।
यदि मैले कथम भन्ने भाषा प्रयोग गरेँ, तपाईँले भने हुनाले संविधान आउँदैन भनेर तपाईँले ठोकेर भन्नुभयो, मैले कथम, मैले त्यसै कारणले कथम संविधान आयो रे मानिलिनु, साउन 15 भित्रमा अथवा असार मसान्तसम्ममै संविधान आयो रे, आयो भने तपाईँ के गर्नुहुन्छ?
होइन, आउँदैन भने होइन, हजुर।
तपाईँ काङ्ग्रेसको सभासद हो,
एउटा कुरा, त्यो संविधान यदि संहिता बिनाको संविधान आयो भने म त मान्दिनँ, म त्यसलाई स्वीकार गर्दिनँ।
रिजाइन गर्नुहुन्छ?
अब के गर्छु त्यो बेला निर्णय गर्छु। मलाई जनताले नभनिकन म किन रिजाइन गर्ने? जनताको प्रतिनिधि हो नि, जनताले मलाई जे भन्छ म गर्छु, म जनतासँग सल्लाह गर्छु।
तपाईँ संविधान आउने सम्भावना म कम देख्छु भनेर जो भनिरहनु भएको छ, के आधारमा भनिरहनु भएको छ? यत्रो चार पार्टी भन्नुहोस् न, अब विजय गच्छेदारजीलाई नि एउटा पार्टी नै त मान्नु पऱ्यो होइन?
हिजो मैले हिजोदेखि विजय गच्छेदार फर्किन खोज्दैछ, ब्याक हुन खोज्दैछ, उसको यहाँ त प्रेसर छ नि।
ए
एउटा कुरा भने आजको दिनमा, आजै मैले हिजै अनलाइनमा एउटा न्युज पढ्दै थिएँ, चेपुवामा माओवादीको त पहिला स्ट्रेन्थ थियो कि मधेसी भएर त माओवादीको आफ्नो स्ट्रेन्थ त एकदम कम भइसकेको थियो। मधेस एउटा आजको दिनमा पनि एउटा भूगोल पनि हो, एउटा जनसङ्ख्या पनि हो, एउटा आन्दोलन पनि हो, एउटा यो रूपमा बुझौँ। 62 63 कानुन जुन 63 64 को मधेस आन्दोलन भएको थियो, त्यसपछि यो काठमाडौँबाट मधेसीलाई धोती, मर्सिया यस्ता यस्ता भन्ने वर्ड बन्द भएको थियो, मधेसीले प्रयोग हुन्थ्यो।
पहिले त्यो शब्दहरू प्रयोग हुन्थे, पछि बन्द।
तर 64 सालको आन्दोलनपछि भएन। त्यसपछि मधेसीहरू पनि सिडिओ बन्न थाले। मधेसी त्यही आन्दोलनको बारेमा, त्यो आन्दोलन नभएको भए तपाईँलाई लाग्थ्यो कि मधेसी उम्मेदवारी दिन्थ्यो, मधेसी राष्ट्रपतिको उम्मेदवारी मधेसी क्यान्डिडेट दिन्थेन, कुनै हातमा दिन्थेन। तर अहिले के भन्छ, त्यो आन्दोलन त अब सकिसक्यो, 7 वर्ष भइसक्यो छ, फेरि किन दिनु पर्यो? यसले दोस्रो कुरा के भने आफैले बनाएको संविधान, अन्तिम संविधान, आज हामी कुन संविधानको तहत सभासद छौँ? अन्तिम संविधानको तहत। त्यही अन्तिम संविधानमा त्यो संविधानै भने त्यो त एनेक्स हो, रिफरेन्स मेटेरियल हो, त्यो भन्न पाइन्छ। त्यो रियल संविधान त्यही हो, किन त्यो बेला जनताको जनमतबाट, जनआन्दोलनको जनमतबाट आएको हो। अहिले त केही न केही हो, अहिलेको संविधान बरु केही न केही हो। किनभने माओवादी र मधेसीको कुकृत्यको कारणले काङ्ग्रेसले बढी भोट पाए, एमाले बढी भोट पाए, त्यो बुझिराख्नुपर्छ। दोस्रो कुरा, जुन तत्कालीन सरकार थियो त्यसको होल निकाय नै माओवादी विरोधी र मधेस विरोधी थियो, त्यसले पनि चुनाव जित्न सजिलो बनायो। त्यस कारणले त यो जुन अर्थमेटिक्स छ सधैँ यही रहिरहन्छ, तपाईँलाई लाग्छ? त्यस कारण हामी देश निर्माणतिर जाउँ न, हामी सकारात्मक दृष्टिकोण कि कसरी हामी उनीहरूलाई विश्वास लिउँ। म भन्दिनँ कि सबै चिजलाई दिउँ, तर उसलाई होच्याउने, तपाईँ भाषा हेर्नु न, र सञ्चार माध्यमले त्यसलाई पनि फर्स्ट न्युज दिन्छ होच्याउँदाखेरि।
संविधान सभालाई हामी सार्वभौम निकाय ठान्छौँ, जनताको।
छैन। अनि जनताको सार्वभौम निकाय तपाईँको बुझाइमा छ, नेताको बुझाइमा त्यो गोठालाहरूको समूह। हामी होइन, त्यसलाई हामी जहाँ होइन, हामी लट्ठी लिएर जहाँ हाँक्यौँ त्यतातिर जान्छ, त्यो बुझाइ हो।
त्यसले केही गर्न सक्दैन, त्यो निर्णायक हैसियत राख्दैन।
त्यो बुझाइ गलत हो, त्यसबाट दुष्परिणाम निस्किन्छ। भोलि संविधान जारी हुन्छ भने म केही नगरे पनि म थोरै त्यो संविधान डिफेन्ड गर्न जान्छु, मधेसमा जाँदैन म। यदि संहिता बिनाको संविधान हुन्छ भने त्यो काङ्ग्रेस एमालेको कुनै मधेसी सभासदको हिम्मत छैन कि गएर ग्राउन्डमा त्यसलाई डिफेन्ड गर्ने कि हामी एकदम राम्रो संविधान बनाएको छौँ, तिमीहरूले स्वागत गर, त्यसलाई लट्ठीले पिट्छ जनताले।
त्यस्तो संविधान आयो भने मधेसको रियाक्सन के हुन सक्छ?
मधेसको रिएक्सन मलाई लाग्छ कि अहिलेदेखि मलाई लाग्छ मसौदादेखि नै मधेस केन्द्रित दलहरू जलाउने कुरा गर्दैछन्। र त्योभन्दा पनि हिजै म एउटा कार्यक्रममा म पनि थिएँ, त्यो कार्यक्रममा एउटा मञ्चमा होइन एउटा मञ्चमा थिएँ, त्यहाँ महन्त ठाकुरजी हुनुहुन्थ्यो, उपेन्द्र यादवजी हुनुहुन्थ्यो, राजेन्द्र महतो हुनुहुन्थ्यो, म पनि थिएँ, मातृका यादव थियो।
तपाईँको फेसबुकमा यसो आएको थियो तपाईँको प्रतिक्रिया,
त्यो चारैजनाको एउटै कमन निर्णय के थियो कि हामीहरू आन्दोलनको विकल्प छैन, त्यस कारण उहाँहरू आन्दोलनको पूर्वसम्म हुनुहुन्छ। तर आन्दोलनको बेस तयार गर्नु पर्यो। आन्दोलनको बेस भनेको उहाँहरूले फर्स्ट मसौदा संविधान सभाबाट पारित भएपछि आइदर संविधान सभाको अगाडि जलाउने या मण्डलामा जलाउने या र त्यसपछि संविधान सभा छोडेर जाने।
यो तीनवटा कुरा बढ्ता उठ्यो होइन?
त्यो होल अनि छलफलको विषय नै यही थियो।
संविधान यसरी मस्यौदा आयो भने जलाउने भन्नेमा सबै सहमत देखियो होइन?
सहमत, त्यहाँ सहमति हो, त्यहाँ आम सहमति थियो।
अनि संविधान सभा छोड्ने सवालमा त खुलेनन् रे त धेरै
होइन, संविधान सभामा दुईटा त खुलेर नै आफ्नो प्रतिबद्धता व्यक्त गरे, आफ्नो डिसिजन व्यक्त गरे महन्त ठाकुरजी र राजेन्द्र महतो। उपेन्द्रजी त्यसमा खुलेर आउनु भएन, विरोध पनि गर्नु भएन कि जानु हुँदैन, तर उहाँ खुलेर पनि आउनु भएन।
आउनु भएन,
उहाँले पछि म एक्लै सोद्धाखेरि छलफल हामी गर्दैछु, निर्णयमा पुगेको छैन। त उहाँ दुईवटा पार्टीको अध्यक्षले त निर्णय नै आफ्नो सुनायो। त्यस कारण दुईवटा पार्टीको भने त्यो जनता पनि बुझ्छन् कि हाम्रो जनप्रतिनिधि हाम्रै कुरा उठाउने पार्टीहरूले किन राजीनामा दिएर आयो, किन उसलाई बस्न दिएन संविधान सभामा, क्वेसन त्यहाँ उठ्छ। हाम्रै राष्ट्रपतिलाई पनि गरी खान नदिने, 6 वर्ष 7 वर्षसम्म पहाडी नेसनलिजम लिएर राष्ट्रपति एकदम देशका महान मान्छे, देशको एकताको प्रतीक, कहिले पनि उहाँ टोपी तल त्यो आफ्नो टाउकोबाट तल राख्नु भएको छैन, सुत्दाखेरि पनि उहाँ टोपी टाउकोमा राखेर सुत्नुहुन्थ्यो।
त्यो भन्देलान् भनेर हो कि होइन?
होइन
त सुत्ता पनि लाउने भन्दा फेरि त आर्टिकुलेट मान्छे भयो नि त, त्यो कृत्रिम देखावटी मात्रै जस्तो
होइन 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 होइन, एउटा कुरा भने जस्तै म त कहिले पनि म यो नि ठिक छ, ऊ एउटा समुदायको ड्रेस छ, म सम्मान गर्छु, मेरो त्यसमा दौरा सुरुवाल टोपीप्रति केही मेरो पूर्वाग्रह छैन। तर म बच्चादेखि जन्मदेखि नलगाएको कुरा म किन लगाउने? म आफ्नो ड्रेस लगाउनु पाउने कि नपाउने? म आफ्नो भाषा बोल्न पाउने कि नपाउने? म आफ्नो राय राख्न पाउने कि नपाउने? लोकतन्त्र त्यहाँ देखिन्छ। तर उहाँले जहिले पनि मधेसलाई कहिले पनि केही कुरा नगर्दाखेरि ठिक भयो, एकदम ठिक महान राष्ट्रपति। अहिले मधेसको बारेमा केही बोल्नु भएको छैन, मात्र त्यो भन्छु कि संविधान अनुसार जाऊ, आफ्नो आफ्नो संस्थाको एक अर्कोलाई अनर गर। सुभाष नेम्बाङलाई त्यही भन्नुभएको थियो नि संविधान सभाको अध्यक्षलाई। त्यतिमा नै दलहरू आगो भएछ कि उहाँले संविधान, उहाँहरूले के भनिदिनु पर्थ्यो कि तिमीहरू संविधानभन्दा माथि हो तीन दल, किनकि तिमीहरू नवगणतन्त्रको नवराजाहरू हो, म त गणतन्त्रको राष्ट्रपति मात्र हो। त्यस कारण राजाहरूले तिमीहरू जे निर्णय गर्यो त्यही संविधान हो, त्यही देश हो, त्यही नियमावली हो, त्यही सर्वोच्च अदालत हो, यो भनिदिनु पर्थ्यो।
होइन। तर राष्ट्रपति त एउटा रबर स्ट्याम्प हो नि त।
त्यसमा
राष्ट्रपतिबाट त्यस्तो पोलिटिकल विषयमा राय राख्ने, इन्टरफेयर गर्ने त्यस्तो कल्पना संविधानले गरेको छैन नि त।
होइन, पोलिटिकल होइन, होइन पोलिटिकल होइन, होइन पोलिटिकल विषय होइन, कन्स्टिट्युसनल विषय हो। This is not political, this is complete constitutional things. जब संवैधानिक कुरा हो भने जब उसले राष्ट्रपतिजीले ज्ञापन पत्र पाउँछ कुनै पार्टीबाट, दुनियाँमा पनि जस्तै इन्डियामा पनि हेर्नु न, ज्ञापन पत्र लिएर जान्छ नि विभिन्न राजनीतिक दलहरू राष्ट्रपति क्या, जब त्यहाँ सरकारसँग केही कुरा नमिलेपछि त राष्ट्रपति त्यो बारेमा त छलफल त गर्छ नि, या राय आफ्नो अटर्नी जनरल या राज्यको जुन उसको लिगल एडभाइजरसँग त सल्लाह गर्छ नि। त्यस्तै यदि यो 16 बुँदेबाट जुन संविधान बनिरहेछ, संहिता बिनाको संविधान जुन बनिरहेछ, त्यसमा 138 धारा संविधानको धारा 38(1) को विरुद्धमा हुन्, धारा 82 को विरुद्धमा हुन्। यो जम्मै कुरा हुँदाखेरि तपाईँले त्यो कुरा यदि ध्यान आकर्षण त्यति मात्र होइन, सर्वोच्च अदालतले फैसला गरेको स्थिति छ, स्टे गरेको स्थिति छ, आदेश दिए होइन,
तर धारा 138(1 र तदनुरूप संविधान जारी गर्ने हो भने त यो त धेरै टाइम लाग्ने हो नि त। फेरि
होइन त हतार के को लागि, टाइम के को लागि लाग्छ? एउटा कुरा आके होइन
अब तागतदार शक्तिहरू बीच सहमति भइसक्यो अनि त्यस कारणले हो नि त्यो त।
होइन होइन, एउटा कुरा के भने यस्तै सहमति मैले अन्तिम संविधानमा पनि देखेको थिएँ। यो संविधानभन्दा अन्तिम संविधानमा धेरै नजिकबाट हरेक वर्ड वर्ड हरेक हलप पनि हेर्छु। हालाकि अहिले पनि मसौदामा नभए पनि मसौदाको ड्राफ्ट लिएर मैले हरेक लाइन लाइन पढिसकेको छु। पढ्ने मान्छे त पढ्नै पऱ्यो नि। अब यहाँसम्म पढेर आइयो भने अहिले संविधान बन्दाखेरि यत्रो मुलुकको भाग्य निर्माण हुँदाखेरि मैले त्यसलाई नपढेर त बाँकी हुँदैन। अन्तिम संविधान यस्ता बस्दाखेरि त्यो बेला जम्मा 2-4 सिट थियो सद्भावना पार्टीको, उसले नोट अफ डिसेन्ट लेखेको थियो संहिताको बारेमा। त्यो बेला पनि सुरुमा माओवादीले अलिअलि कुरा उठायो, काङ्ग्रेस एमाले मान्ने मानेन, त्यो पछि ऊ पनि चुप लाग्यो। प्रचण्ड बाबुराम त्यो बेलाको त्यत्रो रिभोल्युसनरी लिडर, अहिले त त्यति रिभोल्युसनरी छैन, चुप लाग्यो। परिणाम के भयो भने त्यो संविधान त जारी भयो, तर मुलुकले अरबौँको क्षति बेहोर्यो। मुलुकका नेपाली जनता दर्जनौँ मारियो, 56 जना मारिएको नि मधेस आन्दोलनमा, अनि सैकडौँ पुलिस घाइते भयो, माने सैकडौँ अफिस तोडफोड भयो, देश 19 दिन 20 दिन 25 दिन पारालाइज भयो। त्यो कुरा त आखिर त्यो बेलाको नेताको पनि अदूरदर्शिताको कारणले पनि भन्यो।
यदि जबरजस्ती गरियो भने विखण्डनको बीजारोपण हुन्छ, तपाईँको आशय त्यो होइन?
हो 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 किनकि अहिले मधेसी युथहरूमा के छ भने हामीले यो जहिले पनि संहिताको माग गरेर समावेशीको माग गरेर केही पनि पाउँदैन, त्यहाँ फ्रस्ट्रेसन त्यहाँ छ। म तपाईँलाई चुरो कुरा बताउँदैछु, किन म अलि यङ भएको कारणले म युथहरूसँग बढी मेरो सम्पर्क हुन्छ। र युथहरूको के छ भने बुझाइ, चाहे टियुमा पढ्ने होस्, चाहे इन्जिनियरिङ कलेजमा पढ्ने होस्, चाहे विभिन्न पेसामा होस्, चाहे गाउँमा बस्ने होस्, यो नेताहरू जहिले पनि हामीलाई दुःख दिन्छ। मधेसी नेतालाई माथि नै उसको आरोप छ, यिनीहरू जहिले पनि वारपारको लडाइँ लड्दैन, गएर आफ्नो सत्ताको लागि लडी हामीलाई आन्दोलन गराउँछ, आफू मन्त्री बनिहाल्छ। त्यस कारण यस्ता आन्दोलन हुनु हुँदैन। अब यदि हामीले अधिकार पाएन भने हामी देश निर्माणतिर जानुपर्छ, हाम्रो आफ्नो देश हुनुपर्छ, हाम्रो आफ्नो शासन प्रणाली हुनुपर्छ, हाम्रो आफ्नो त्यो फिलिङ भरेको छ र त्यो फिलिङ भरेको छ।
त्यस्तो फिलिङ बढेको छ होइन?
र हामी जस्ता एउटा देशभक्त नेपालीहरूलाई हामी जुन चाहन्छौँ कि राष्ट्र त्यो एकता अखण्डता कायम हुनुपर्छ, राष्ट्र विकासको बाटोमा हुन्छ, यत्रो सानो राष्ट्र किन टुक्रुनु पर्यो, मिल्नुपर्छ।
तर एउटा मात्रै, म कार्यक्रममा ठ्याक्क अन्तिममा आएँ, एउटा मात्रै, तर जनमत त त्यस्तो छैन नि त सर।
होइन,
त काङ्ग्रेस, एमाले, नेकपामा
जनमत छ त्यो होइन, त्यो जनमत होइन, त्यो चुनावी जनमत र संविधानको जनमत मान्न मिल्दैन। चुनावी जनमत के को आधारमा त्यो संविधान बनाउनुको कहीँ चर्चै थिएन। जस्तै मैले नै चुनाव जितेको तपाईँलाई बताउँछु, तपाईँ अहिले पनि मेरो क्षेत्रमा म यहीँ बस्दा बस्दा तपाईँ आफ्नो एउटा च्यानलको व्यक्तिलाई पठाउनुहोस्, मैले कुनै संविधानको इस्यु भनेर चुनाव मागेँ होइन, मैले जस्ट एक लाइन भनेको थिएँ, विकासको लागि मलाई भोट दियो, त्यहाँ संविधानको कुरै थिएन। र जनतालाई विश्वास हो, मेरो क्षेत्रको जनतालाई विकास गराउनु यही हो, यङ छ, यो खट छ, यसको भिजन छ, यसलाई भोट दियो। तर अहिले जुन आन्दोलन हुने त्यो संविधानको लागि हुने हो। हेर्नुहोस्, त्यो जनमतसँग त्यो संविधान सभाको निर्णयसँग तपाईँलाई के लाग्छ कि अहिले मैले तपाईँलाई त जनताको कुरा पर छ, मधेसी सभासदको कुरा गर्दैछु, चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, उनीहरूले नै फेरि आन्दोलनमा सबभन्दा अगाडि खडा हुन्छ, न त उसलाई उठीबास हुन्छ, त्यो पस्नै सक्दैन।
यतिखेर नेपाल क्रुसियल अवस्थामा रहेछ है, हामीले यो बुझ्नु पर्यो।
हजुर हजुर,
तरल छ नेपालको राष्ट्रिय राजनीतिक अवस्था, तरल छ, त सिरियस गम्भीर हुनुपर्छ नेतृत्व पङ्क्ति होइन।
तरल छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अमरेश कुमार सिंह, उहाँ नेपाली काङ्ग्रेसका नेता तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।